सञ्चार मन्त्रीले यसअघि पनि एक दुईवटा उसबाट चाहिँ राम्रै उहाँले नजराना उहाँले बुझ्नु भएको छ भन्ने कुरा पनि कतिपय ठेकेदारहरूको तर्फबाट कुरा आएको छ हैन। अब यो चाहिँ एकपछि अर्को यो
भनेपछि भ्रष्टाचार काण्डमा चाहिँ सञ्चार मन्त्रीको प्रत्यक्ष संलग्नता छ भन्ने कुरा तथ्यले देखाउँछ होइन, भेटाउँछ।
किनभने सञ्चार सचिवको यहाँ अहिले यो बिना समयमा यो 9 महिना नहुँदै, करिब एक वर्ष पनि नहुँदै 9 महिनामा उनी हटाइनु, गत साल चैतमा ल्याएको त हो। चैतबाट यहाँ अहिले पुस पनि पुरा नहुँदै उनलाई हटाइनु, उनको त्यो चाहिँ अनड्यु एडभान्टेज लिने कुरामा उनको सक्रियता बढ्नु, उनले पटक पटक सचिवलाई पनि दबाब दिएर आफ्नो मतलब आफ्नो र आफ्नो टिमको फाइदाको लागि काम गराउन खोज्नु, टेलिकमको चाहिँ त्यो उसमा स्रोतमाथि आँखा लगाउनु, त्यसै गरी राज्यको स्रोत हो नेपाल टेलिकम अथोरिटीले उपलब्ध गराउने यो फ्रिक्वेन्सीदेखि लिएर अरू कुराहरू भनेको त राज्यको रिसोर्स हो नि।
जुन कुरा तपाईँले पत्रकारिताको जगतमा रहँदै गर्दा निकै ठुलो काण्ड, यौन काण्ड, तत्कालीन सभामुख कृष्णबहादुर महराको कुरा बाहिर ल्याउनु भयो। त्यसै गरी तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा जुन प्रेस प्रिन्टिङ खरिद मेसिनमा चाहिँ 70 करोडको डिल गरेको अडियो काण्ड बाहिर ल्याउनु भयो। यो साँच्चै वास्तविक जगमा टेकिएको काण्ड थियो वा चाहिँ नियतवश ल्याइएको काण्ड थियो? यसो भन्दै गर्दा जुन व्यक्तिका काण्ड बाहिर आए उनीहरू आज कुनै जिल्लाबाट पपुलर मतसहित फेरि निर्वाचित भएर आए अनि अर्का पात्र चाहिँ आज पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा छन् भन्दा आज जवाब दिँदाखेरि अजय बाबु शिवाकोटीले यो घटनालाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ?
यसको जवाफ दिने म होइन, जवाफ त जसले घटना घटाएको उनीहरूले जवाफ दिनुपर्छ। म त त्यो घटनाको विषयहरू हामी कहाँ आइपुग्दा हामीले त त्यसलाई सार्वजनिक गरिदिएको मात्रै हो होइन। अब कोही चाहिँ पटक पटक कोही व्यक्तिसँग चाहिँ सम्बन्धमा छ, उसका सम्बन्धका कुराहरू उसले म्यानेज गर्न सक्दैन, उसलाई दारू खान मन लागेपछि, रक्सी खान मन लागेपछि, कतै मन बहलाउनु परेपछि जाने कतै गइरहेको छ, निरन्तर गइरहेको छ, त्यसलाई चाहिँ एउटा भाइलेन्सको रूपमा सम्बन्धित व्यक्तिले बुझ्छ र त्यो विषयलाई बाहिर ल्याउँछ र हामी नै त्यसको एउटा माध्यम भयौँ भने त्यो चाहिँ त्यो त मैले त पठाएको होइन।
ती हुँदाहुँदै पनि ती व्यक्ति आज विभिन्न दलबाट मूलधारको राजनीतिमा आउनु भनेको चाहिँ राजनीतिलाई अपराधीकरण गराएको हो भन्न मिल्छ?
अब यो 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 त यो यो अबको जजमेन्ट तपाईँले गर्नुहोस्, किनभने म त अब मिडियामा छैन।
व्यथितितर्फ राजनीति धकेलिएको हो भन्न मिल्छ?
अबको जजमेन्ट तपाईँ गर्नुहोस्, यो विषयलाई फलो गर्ने काम तपाईँहरूको हो। मैले त्यो बेला गरेँ, मैले धर्म निभाएँ।
बास्कोटा प्रकरणमा त उनले स्वीकार्दै स्वीकारेनन्, त्यो फेक अडियो हो पनि भन्न भ्याए उनले, होइन?
त्यो चाहिँ उसमा छ, हाम्रो चाहिँ विधि विज्ञान प्रयोगशालाहरूमा टेस्ट गरे भइहाल्यो नि, त्यो त के हो भन्ने कुराको सन्दर्भमा त्यो विषय अख्तियारले मुद्दा चलाएर अनि त्यसको टेस्ट गरे भइगयो नि।
भेटघाट हुन्छ, बोलचाल हुन्छ?
भेटघाट गर्ने अवसरै मिलेको छैन। अवसर मिल्दा त भेटघाट पनि हुन्थ्यो होला, तर भेटघाट गर्दा बोलचाल पनि हुन्थ्यो होला, तर अवसरै मिलेको छैन।
भनेपछि त्यसपछि भेटघाटै भएको छैन।
उहाँहरू फरक किताबमा हुनुहुन्छ, फरक पार्टीमा हुनुहुन्छ, म फरक किताबमा छु। हिजो पनि मिडियाको उसमा आज पार्टी नै फरक भयो हुनाले फरक फरक किताब छ। उहाँहरूसँग त्यस्तो भेटघाट गर्ने कुनै सन्दर्भ अवसर जुटेको पनि छैन। त्यो नजुट्या हुनाले अब मेरो बोलचाल हुने अवस्था नबनेको कारणले मेरो बोलचाल हुनु नहुनुको कुरा अहिले त्यस्तो छैन। जनताको जनजीविकासँग जोडिएका विषयहरू, जनताको चाहिँ सुशासनसँग जोडिएका कुराहरू मान्छेले बाहिर ल्याउँदै गर्दा त त्यसको त मूल्य त तपाईँको कतिपय सन्दर्भमा चुकाउनु नै पर्छ, तर त्योभन्दा बढी चाहिँ त्यसले तपाईँलाई पे गर्छ भन्ने कुरा त तपाईँको आँखा अगाडि धेरै कुरा छ। अब म त सानो उदाहरण मात्रै हो, एउटा पार्टी नै फर्म भएर आइसकेको छ त त्यो पार्टीले पारेको प्रभाव तपाईँ हेरिरहनु भएको छ, अरू अरू चाहिँ यस्तो कुरा देखिन्छ। त्यसैले यो सन्दर्भबाट चाहिँ तपाईँ यसको त्यस्तो धेरै नाफा घाटाको हिसाबमा तपाईँ जानुहुन्न। हामीले पार्ने प्रभाव भनेको त आम नागरिकमा हाम्रो कर्मले कति त्यहाँ पोजिटिभ प्रभाव पर्यो भन्ने कुराको चाहिँ त्यो निरन्तर लागिरहने, यसमा धेरै नाफा घाटा गरेर केन्द्रीय सदस्य जित्यो भनेर त्यसको अर्थ छैन।
अनि तर नेताहरू कार्यकर्ताहरू त्यो चाहँदा रहेछन्। यो एउटा पाटो चाहिँ, एउटा पाटो त्यो हो।
त्यो त म त आम नागरिक नै त्यो कुरा चाहन्छन् भन्ने कुरा चाहिँ मैले तपाईँलाई भने नि, सानो झिल्को पनि
तर यही कुरालाई नेतृत्वले चाहिँ संरक्षण गर्छ क्या, फेरि भ्रष्टाचारलाई संरक्षण गर्छ। एउटै ज्वलन्त उदाहरण दिउँ न, केही समय अगाडि नक्कली भुटानी शरणार्थीमै चाहिँ मुछिएका तपाईँकै पार्टीका नेता होइन, आज हुन त अब त्यो मुद्दा चाहिँ फर्स्योर भइसकेको अवस्था छैन होइन, त्यसको चाहिँ बहस होला, छलफल होला, धरौटीमा रिहा हुने कुरा होला, तर राजनीतिक नेतृत्व चाहिँ अपराधीकरण भएको हो। नागरिकले, कार्यकर्ताले, जनताले एउटा चाहने, तर एउटा केन्द्रमा पुगिसकेपछि, एउटा स्थानमा पुगिसकेपछि त्यो अपराधी हुने, त्यस्तो हो।
त्यसैले पनि राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण यो दुइटै कुरा हुनुहुन्न भन्ने हो। अहिले हाम्रो के हो भने राजनीतिमा अपराधीकरण भएको छ र अपराधमा राजनीतिकरण भइरहेको छ। त्यसकारण नै अहिलेको हाम्रो राजनीति चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइटमा छुट्टिँदैन छैन, यो ग्रे ग्रेमा छ क्या, यो न कालो जस्तो न सेतो जस्तो बिचबिचमा छ। अनि त्यसपछि यहाँ चाहिँ यो मतलब भन्छ नि तोरी हो कि कोदो हो भन्ने कुरा नछुटेको जस्तो अवस्था छ। वास्तवमा राजनीतिमा त छुटिनु पर्ने हो नि, कोदो कोदो हो, तोरी तोरी हो भनेर छुटिनु पर्ने हो। होइन, कोदो र तोरीलाई एकै ठाउँमा हालेर पेलो भने त तेल आउँछ कि पिठो बन्छ भन्नुहोस् त, भनेको त्यो लेसिएर जान्छ होइन त।
त्यसरी जान्छ। हो।
भनेको त्यो त्यसले चाहिँ मान्छेलाई भ्रम चाहिँ सिर्जना गर्छ, भ्रम त दिन्छ, तर त्यो भ्रममा मान्छे कतिन्जेल रहन्छ? त्यसैले त्यो भ्रममा रहने अवस्थाबाट बाहिर निकाल्नुपर्ने पनि छ। राजनीति जसरी अहिले विकृत दूषित हुँदै गइरहेको छ, त्यो विकृत र दूषित हुँदै गइरहेको राजनीतिलाई सङ्ल्याउने जिम्मा पनि हामीहरू जस्तै राजनीतिमा लागेकाहरूको हो। तर अहिले तपाईँले भनेको जस्तै काहीँ न काहीँ त्यो जुन सोच हो त्यो सोच चाहिँ कमजोर जस्तो देखिन्छ।
हामी
त्यसकारणले पनि हामीहरू नागरिकहरूले सोचे जस्तो राजनीतिलाई सङ्लो बनाउन सकिरहेका छैनौँ। हामी थोरै यस्ता बोल्नेहरू थोरै छौँ, थोरै सुनिन्छ, आवाज मसिनो सुनिन्छ, तर मसिनो आवाजलाई साथ दिने आम नागरिकहरू, पार्टीका आम कार्यकर्ताहरू, नेताहरू त्यसमा अलिकति बढ्दै त्यसलाई साथ दिनेहरू, थपडी बजाउनेहरू अथवा त्यसलाई चाहिँ क्यारी गर्नेहरू अलिक बढ्यो भने यो राजनीति यति विघ्न विकृत र त्यो कुसङ्गत हुँदैन।
हो। जुन चाहिँ भ्रष्टाचारका विरुद्ध, करप्सनका विरुद्ध, बेथितिका विरुद्ध, कुशासनका विरुद्ध अजय बाबु शिवाकोटीले एउटा आवाज उठाउँदै गर्दा एउटा प्रसङ्ग पनि बाहिर आयो होइन, त्यो कुरा तपाईँले चाहिँ हो कि होइन भनेर प्रश्न पार्नुहोला। तपाईँकै पार्टीको केन्द्रीय कमिटी बैठकमा तपाईँमाथि नै कहीँ न कहीँबाट चाहिँ प्रहार हुने पनि काम गर्यो। त्यो वैयक्तिक कुरा थियो, तर त्यसले चाहिँ तपाईँको जीवनमा, करियरमा, राजनीतिमा त ठुलो प्रभाव पर्छ। यो कतिको सत्य थियो?
होइन, तपाईँले अब भन्नुभएको एउटा केन्द्रीय समितिको बैठककै ड्युरेसनमा त्यो कुरा थियो, तर त्यो विषयहरू त्यतिखेर नै सार्वजनिक भइसकेका छन्। त्यसैले अहिले यसलाई धेरै बाहिर ल्याइराख्नु मतलब
खरो रूपमा बोल्ने मान्छेमाथि चाहिँ कसरी प्रहार हुन्छ, हस्तक्षेप हुन्छ भन्ने उदाहरण होइन यो।
त्यो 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 त त्यतिखेरै सार्वजनिक माध्यमहरूमा, सञ्चार माध्यमहरूमा त्यो रेकर्डेड छ। त्यस कारणले त्यो विषयहरू त्यसरी उठ्छन्, बेला बेलामा नउठ्ने होइन। अलिकता चाहिँ तितो लाग्ने, अलिकता चाहिँ कुराहरू बोल्यो भने अथवा चाहिँ कहिलेकाहीँ आफूले देखेको सुनेको भन्दा अर्काले अरू भनेको आधारमा सुनेर त्यसको प्रतिक्रिया जनाउने त्यस्ता व्यक्तिहरूका कारणले पनि यो खालको कुराहरू आउँछ। तर त्यसलाई म धेरै ध्यान दिनु हुँदैन भन्ने लाग्छ मलाई, किनभने मैले त्यस्तो ध्यान दिएको छैन। तर त्यो बेलामा जुन खालको घटना मतलब त्यो प्रस्तुति भयो, त्यो प्रस्तुतिको सन्दर्भमा त्यसको रियाक्सन मैले धेरै त्यहाँ दिन जरुरी थिएन। तर त्यो सञ्चार माध्यममा, सार्वजनिक सञ्चार माध्यममा त्यो विषय आइसकेपछि धेरैले मलाई सोधेका थिए, त्यसको बारेमा मैले बताएको थिएँ। तर जे कुरा हो त्यो रेकर्डेड सार्वजनिक सञ्चार माध्यममा त्यतिखेरै विभिन्न मिडियाहरूमा आइसकेको छ। त्यसैले यसबारेमा अरू थप चाहिँ तपाईँले त्यहीँबाट
नेपाली कङ्ग्रेसमा भाउजूहरूको हस्तक्षेप चाहिँ निकै व्याप्त छ भन्ने कुरा त आइरहन्छ त, त्यो त घाम जस्तै सर्लङ्ग छ होइन।
होइन, त्यो त
एउटा नेतामाथि उसको त्याग, बलिदान होइन, उसले गरेका एक्टिभिटीहरूको त्यहाँ भ्याल्यु छैन क्या। उहाँले कसलाई मन पर्यो कसलाई मन परेन भन्ने कुराले चाहिँ खेलिरहेछ आज सिङ्गो पार्टीभित्र।
हो, त्यो लाइक र डिसलाइकको आधारमा त्यो खालको व्यवहार हुनु हुँदैन भन्ने हो। तर कहिलेकाहीँ मान्छे न हो,
भने मतलब राजनीतिमा सबै सहेर जानुपर्छ होइन।
मान्छे न हो, मान्छे त्यसरी रियाक्ट गर्छ। तर रियाक्ट गरेको कुरा चाहिँ त्यो लङ टर्ममा त्यसले न सम्बन्धित व्यक्तिलाई पे गर्छ न पार्टीलाई पे गर्छ, त्यो दुइटैलाई नै त्यसले चाहिँ नेगेटिभ नै पे गर्ने हुनाले म जो यसरी प्रस्तुत हुन्छन् उहाँहरूलाई पनि भन्न चाहन्छु, यो दिगो कुरा होइन। मुख्य कुरा के हो भने आफू चोखो हुनु पऱ्यो, सङ्लो हुनु पऱ्यो। त्यो भयो भने प्रश्न उठ्दैन। तपाईँ प्रश्न उठ्ने गरेर व्यवहार गर्नु भने तपाईँमाथि प्रश्न उठ्छ, प्रश्न उठ्दै गर्दा जवाफ दिनुपर्छ। प्रश्न उठाउने माथि दबाब होइन, प्रश्न उठेपछि जसको माथि प्रश्न उठेको छ उसले जवाफ दिनुपर्छ, प्रश्न उठाउनेलाई दबाब दिने होइन। यति हो मेरो।
आज नेपाली कङ्ग्रेसभित्र चाहिँ देखिएको दुईटा धार, संस्थापन पक्ष र संस्थापन इतर पक्ष, जसले भनिन्छ त्यो चाहिँ तपाईँहरूको मुभमेन्ट पनि त्यो देखिन्छ पनि, बाहिर पनि देखिन्छ। अब आज राष्ट्रिय सभाको निर्वाचनको पूर्व सन्ध्यामा जसरी मनोनयन दर्ता हुनुभन्दा अगाडि सिट बाँडफाँडको कुरा आयो, कङ्ग्रेसले 10वटा सिट पायो, त्यसमा पटक पटक दोहोरिएका अनुहारहरू, अवसरवादी अनुहारहरूले मात्रै प्रश्रय पाए। तपाईँ त युवाहरूको नेतृत्व गर्नुहुन्छ, तपाईँका महामन्त्री पनि युवा जस्तैबाट हुनुहुन्छ, तपाईँहरूले किन रोक्न सक्नु भएन? नयाँ मान्छे किन त्यहाँ जान सकेनन्। र राष्ट्रिय सभा चाहिँ राजनैतिक डम्पिङ साइट हो भन्ने सम्मका टिप्पणी आए सञ्जालमा। त्यही हो आज किन रोक्न सकिएन?
अब यस्तो छ, म रोक्नका लागि अब पार्टी पद्धतिमा काम गर्न थालिसकेपछि पार्टीको प्रक्रियाहरूलाई फलो गर्नुपर्ने हुन्छ। पार्टीको प्रक्रिया भनेको चाहिँ हाम्रो यस्तो खालको निर्णय गर्ने कुराको संसदीय बोर्ड छ। यद्यपि संसदीय बोर्ड नै पूर्णता पाएको छैन। संसदीय बोर्डले पूर्णता नपाएको अवस्थामा पदाधिकारीहरूले बसेर निर्णय गर्नुभयो। यद्यपि कार्य सम्पादन समितिको बाट निर्णय गर्ने भनेर बोलाइयो, तर कार्य सम्पादन समितिबाट निर्णय नभएर लास्टमा संसदीय बोर्डका नाममा पदाधिकारीहरूबाट निर्णय भयो। पदाधिकारीहरूबाट निर्णय हुँदै गर्दा जुन केन्द्रीय समितिले यसअघि गरेको निर्णय थियो, त्यो केन्द्रीय समितिले गरेको निर्णयको अक्षरशः पालना भएन भन्ने कुरा भयो। संविधानले जुन व्यवस्था गरेको छ यो राष्ट्रिय सभाको सदस्यका सन्दर्भमा यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याउने विभिन्न भेग, भूगोल, जाति, मतलब अल्पसङ्ख्यक उहाँहरूको प्रतिनिधित्व प्रतिनिधि सभामा भएन भने, प्रतिनिधि सभा नभएको अवस्थामा अथवा त्यहाँ छुटेको अवस्थामा त्यस्ता पक्षहरूलाई पनि यसमा समेट्ने भन्ने संविधानको भावना हो, मर्म हो। तर त्यो भावना र मर्म अनुसार पनि काम भएन भन्ने हो। त्यसैले हामीले आफूले गरेको निर्णयको कार्यान्वयन भएन, संविधानको मर्म र भावनानुसार काम भएन। हामीले निर्णयमा पटक पटक अवसर पाएका भन्दा पनि पटक पटक अवसर नपाएका, विगतमा त्याग गरेका, पार्टीभित्र लागेर काम गरेका यस्ता साथीहरूलाई छुटाउनुहुन्न भन्ने थियो। तर अल्टिमेटली निर्णय गर्दै गर्दा त्यो भावना सम्बोधन भएन।
नेपाली कङ्ग्रेसभित्र त अवसरै नपाएका व्यक्तिहरूलाई छनौट गर्नुपर्छ भनेर जुन प्रचार गरियो नि, त्यसपछि यता महागठबन्धनतर्फ डाइभर्ट गरियो होइन। नेपाली कङ्ग्रेसका जुन सक्रिय सदस्यहरू छन् उहाँहरूसँग पनि मेरो कुराकानी भएको छ, केन्द्रीय सदस्यहरूसँग, उहाँहरूको दिमागलाई चाहिँ डाइभर्ट गराइदिएर महागठबन्धनका नाममा चाहिँ पछि चाहिँ 10 सिटमा गठबन्धन गर्दै गर्दाखेरि कहीँ न कहीँ नयाँ आउने अनुहारहरूलाई भनौँ न उनीहरूलाई चाहिँ दबाउनका लागि र उनीहरूका चाहनामाथि हस्तक्षेप गर्नका लागि पनि यो महागठबन्धनको र्युमर फैलाइएको थियो भन्न सकिन्छ आज।
अब यस्तो छ, यो 19 सिटमध्ये नेपाली काङ्ग्रेसले 10 सिट लियो। 10 सिट लिँदै गर्दा त्यसमा एकाध दुई बाहेक धेरैजसो त अवसर नपाएका अथवा चाहिँ नयाँ अनुहारहरू पनि छन्। जस्तो बागमतीबाट जो जो उम्मेदवार बनाइएको छ दुईजना, उहाँहरू दुवैजना नयाँ अनुहार नै हो, होइन, अवसर नपाएको नै भन्नुपर्छ। यस अहिलेसम्म कुनै लाभका पद भनेको अथवा कुनै त्यस्तो यस्तो राष्ट्रिय सभा जस्ता कुनै पदहरूमा पुग्नु भएको थिएन, जनप्रतिनिधि हुनुभएको होइन।
कृष्णप्रसाद सिटौलाजीलाई चाहिँ आज राष्ट्रिय सभामा समेट्नुपर्ने आवश्यकता कतिको थियो पार्टीका लागि?
अब कृष्णप्रसाद सिटौलाको बारेमा चाहिँ अब मान्छेले धेरै टिप्पणी गरिरहेको सुन्छु होइन, तर के हो भने सबै राजनीतिक दलले उहाँलाई ल्याउन खोजिरहेका थिए भने उहाँको बारेमा सबैले एउटा विशेष निर्णय गरेको भए हुन्थ्यो।
उहाँ त निर्वाचन हारेर पनि आउनुभयो।
जसरी पहिला माधव नेपाललाई चुनाव हार्दै गर्दाखेरि पनि संविधान सभामा उहाँलाई ल्याउनका लागि फेरि विशेष व्यवस्था गरिएको थियो, ल्याइएको थियो।
हो, प्रधानमन्त्री नै बनाइयो होइन।
पछि उहाँ प्रधानमन्त्री पनि हुनुभयो।
हो।
त्यसै गरी अहिले कृष्णप्रसाद सिटौला जसले संविधान निर्माणको क्रममा आफ्नो संविधानको यो ड्राफ्ट गर्ने बेलामा एउटा भूमिका खेल्नुभयो, शान्ति प्रक्रियाको बेलामा गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेस पार्टी सभापति उहाँको सहयोगी भएर काम गर्नुभयो र अहिले पनि टिआरसीको एउटा निर्क्योलमा पुर्याउनु पर्छ भनेर लागिरहेको बेलामा त्यसको सबै पक्षलाई मिलाउन सक्ने व्यक्तिको रूपमा कृष्णप्रसाद सिटौलाको बारेमा जसरी कुराकानी भइरहेको छ त्यसलाई हेर्ने हो भने अहिले सबैको आम सहमति जस्तो सबै राजनीतिक दल, खास गरी सत्तारूढ गठबन्धनका सबै राजनीतिक दल र खास गरी एमालेलाई पनि यो टिआरसीको मामलामा मिलाउन सक्ने हैसियत भएको नेताको रूपमा उहाँको बारेमा जसरी चर्चा भइरहेको थियो त्यो चर्चालाई अहिले यो जुन नेगेटिभ चर्चाले अलिकति छायामा पारेको छ। त्यसैले मेरो चाहिँ कुरा के थियो भने यदि त्यो नै हुन्थ्यो भने नेपाली काङ्ग्रेसको 10वटा मध्ये 9वटाको बारेमा टुङ्गो लाग्नु अगाडि नै उहाँलाई चाहिँ मतलब टुङ्गो लगाएर पठाइएको थियो होइन। भनेको मतलब पार्टीभित्र पनि यो सर्वसम्मत जस्तो देखिएको, बाहिर पनि प्रचण्ड, प्रधानमन्त्री प्रचण्डदेखि लिएर माधव कुमार नेपालदेखि लिएर अरू राजनीतिक दलहरू सबैले उहाँलाई ल्याउने कुरा भनिसकेपछि खालि ओरल मात्र होइन क्या, मौखिक रूपमा मात्र होइन, उहाँको सन्दर्भमा विशेष निर्णय नै गरेर गठबन्धनका तर्फबाट गरिदिएको भए त्यसले एउटा चाहिँ हामीलाई यो बाहिरको उसमा मुख थुन्ने कुरालाई रोक्थ्यो, मुख थुनिन्थ्यो होइन।
सकारात्मक मेसेज आउँथ्यो।
किनभने उहाँको यो आवश्यकता छ, राष्ट्रिय आवश्यकता हो भन्ने टाइपको गरिदिएको भए हुन्थ्यो। त्यो पार्टीको तर्फबाट त्यो एनोनिमसली आयो, त्यो प्रचण्डको तर्फबाट, माधव नेपालको तर्फबाट, अरू दलबाट पनि आयो त्यो होइन। तर त्यो चाहिँ उहाँ त्यसरी आउँदा आउँदै पनि उहाँको त्यो चाहिँ मनोनयन चाहिँ विवादरहित हुन सकेन। त्यति मात्रको कुरा हो। अरूको हकमा मैले फेरि थप टिप्पणी गर्न चाहिनँ। जस्तो हामी प्रदेश नम्बर 2 मा मधेसी समुदायको प्रतिनिधि आउनुपर्ने ठाउँमा
आज सुदूरपश्चिममा नारायण दत्त भट्टको विषयलाई लिएर चाहिँ अपाङ्गतै होइन भनेर उजुरी परेको छ, रामचन्द्र जोशीले उजुरी नै गर्नुभएको छ, यस्ता खालका विवादहरू चाहिँ आयो।
होइन, अब यो खालको कुराहरू आइरहेछ। त्यसैले यो अवस्थामा चाहिँ अब जे जसरी मान्छेलाई ल्याउनु प्रयास गरियो त्यो बाँकी कुरा चाहिँ, जस्तो अहिले तपाईँले एउटा कुरा भन्नुहोस् न, तपाईँले सोध्नु त भएको छैन तर म आफैले यसमा जोड्न चाहेको कुरा के भने, जस्तो मैले सिटोला दाईको बाहेक अरूको सन्दर्भमा कुरा गर्दैछु, कसैले चाहिँ उजुरी गर्यो त्यसको बारेमा पनि निरूपण होला आफ्नो ठाउँमा छ, तर त्यो अहिले उजुरीको विषय त अब चाहिँ सम्बन्धित उसमा डकुमेन्ट पेस गरेपछि त्यो अपाङ्गता हो कि होइन भन्ने कुरा त्यो पनि पेस गर्नुपर्छ, त्यसको आधारमा थाहा होला, त्यसको सकिहाल्यो। तर आजको दिनमा चाहिँ नेपाली काङ्ग्रेसभित्र एउटा कस्तो अवस्था बनिदियो भने, तपाईँले जस्तो पार्टी सभापतिले भन्नुहोस् न, पार्टी सभापतिले आज के भन्नुभयो त भन्दाखेरि, तिमीले यो क्षेत्रमा प्रवेशै गर्न पाउँदैनौ, त्यहाँ मैले दुईजना मान्छे छानिसकेँ अथवा मैले टुङ्गो लगाइसकेँ मैले मेरो टिमको तर्फबाट, त्यहाँ तिमीलाई दिएछु, त्यहाँ म छिर्दिनँ भने जस्तो भने एकदम पार्टीको सभापतिले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा उहाँ चाहिँ गुटको मात्रै अभिभावक जस्तो हुनुभयो। यही कुरा चाहिँ पार्टीको महामन्त्रीले पनि पटक पटक भन्दै आएको मैले सुनिरहेको छु होइन। त्यो पटक पटक त्यो मिट बैठकहरूमा यो कुरा उहाँले भनिरहेको छ, खास गरी गगन थापाजीले।
गगन थापाजीले अस्ति जुन जनाउनु भयो, अब्जेक्सन जनाउनु भयो, त्यसलाई त कतिपयले कसरी पनि व्याख्या गरे भने चिसो छ अहिले के अरे रम खान्छु, पछि गर्मीमा चाहिँ बियर खान्छु भने जस्तो चाहिँ गगन थापाको त्यो एकदम जायज चाहिँ कडिकडाउको अडान भएन भनेर पनि सञ्जालतिर कता कता व्यङ्ग्य गरेर आएको पनि देखेँ मैले।
होइन, हो त्यो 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 मान्छेहरूको आफ्नो कुण्ड कुण्ड चाहिँ पानी मुन्ड मुन्ड बुद्धि भन्छ। उसले त्यो दारुको मात्रै हिसाब किताब गर्नेहरूले यसै गरी भने होला होइन, त्यसको बारेमा मलाई थप टिप्पणी गर्नु छैन। तर कुरा के हो त भन्दाखेरि एउटा पार्टीको मूल नेतृत्वले जस्तो बागमतीमा मलाई यो, त्यसकारण तिमीहरू यहाँ छलफल गर्ने होइन, सुदूरपश्चिममा मैले दुईजना यो गरेको छु, अब यहाँ तिमीहरू प्रवेश गर्ने होइन, गण्डकीमा तिमीलाई दुईटा दिएँ त्यहाँ म छिर्दिनँ भन्ने हो भने त पार्टीको सभापतिले त देशैभरिबाट 10 जना मान्छे छान्दै गर्दा कहाँ कहाँ को को छन् यो गर्दै गर्दा चाहिँ सबै अहिले भनेको हाम्रो सबै भूगोलको मान्छे, सबैको समुदायको मान्छे, सबै वर्गको मान्छे पऱ्यो कि परेन, लिङ्गको हिसाबले पऱ्यो कि परेन, अपाङ्गता छुट्ने हो कि दलित समुदाय छुट्ने हो कि मधेसी समुदाय छुट्ने हो कि, त्यो हिसाब गर्नु पर्दैन। अहिले तपाईँको मान्नुहोस् अब टिमकै हिसाबले कुरा गर्ने हो भने
उहाँको भागबण्डामा परेको चाहिँ उहाँको ठाडो निर्देशनमा कसैले प्रवेश गर्न नपाउने, अनि तपाईँहरूतिर जति परेको छ इतरतिर छिर्दिन भने त पार्टीलाई त कहाँ पुर्याउँछ त्यसले।
नपाउने, अनि अर्कोतिर पनि म छिर्दिनँ भन्ने हो भने त, त्यो त के यो गुटहरूको महासङ्घ हो र? पार्टी हो नि। पार्टीको पदाधिकारीको हैसियतमा पार्टी सभापति महामन्त्रीहरूले को को मान्छे आएका छन् ती मान्छेको बारेमा छलफल नगर्ने हो भने त कहाँ त्यसमा न्याय हुन्छ त? न्याय भएको अनुभूति दिलाउनको लागि पनि को को मान्छे परेका छन्, यो ठाउँमा यो नभन्दा अर्को बेटर होला, त्यो ठाउँमा त्यो नभएर अर्को बेटर होला भन्नेको छलफल त पार्टी सभापति पदाधिकारीहरूको बिचमा छलफल हुनु पर्दैन।
यसको मतलब छलफल हुने र सुझाव लिने, राय लिने त कुरै भएन त्यसमा, होइन?
त्यो केन्द्रीय समितिमा छलफल पुरै
एकलौटी रूपमा चाहिँ छनौट गरियो, खल्तीमा टिकट भिराइयो, पठाइयो, होइन? त्यही भयो आज।
भएकै त्यही त।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ।
धन्यवाद।
पछिल्लो समय राजनीतिमा युवा पङ्क्ति अगाडि आउनुपर्छ भन्ने कुरा जुन चर्चा चलिरहेछ, राष्ट्रिय सभामा पनि युवा नेतृत्व जानै नहुने हो, कसरी बुझ्नुहुन्छ?
होइन, यो चाहिँ बाहिर पनि के देखिन्छ भने यो प्रतिनिधि सभा भनेको चाहिँ पुराना मान्छेहरू प्रतिनिधि सभा पनि हुन्छन्, यस्तो तल्लो सदन भन्छ नि, तल्लो सदनमा पुराना मान्छे पनि हुन्छन्, नयाँ मान्छे पनि हुन्छन्, नयाँ पुस्ता पनि हुन्छ, पुराना पुस्ता पनि हुन्छ। तर माथिल्लो सदन चाहिँ खास गरी अलिकति पाको पुस्ताहरू, अलिक म्याच्योर्ड मान्छेहरू, अलिकति अनुभवी मान्छेहरू समेट्ने, तर त्यो समेट्दै गर्दा पनि एउटा प्रोफेसनल आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका, अनुभव हासिल गरेका व्यक्तिहरू ल्याउने भन्ने हो। अर्को सँगसँगै हाम्रो संविधानले व्यवस्था गरे अनुसार चाहिँ, परिकल्पना गरे अनुसार त्यो प्रतिनिधि सभामा कहिलेकाहीँ चाहिँ आउन नसकेको वर्ग समुदाय पनि हुन्छ नि, त्यो वर्ग समुदायको प्रतिनिधित्व पनि त्यो राष्ट्रिय सभामा आओस् भन्ने चाहना हो। तर अहिले हामीले सबै चाहिँ खल्तीबाट निकालेर लिस्ट दिँदै गर्दा अथवा उम्मेदवार बनाउँदै गर्दा त्यो चाहिँ अलिकता पालना भएन कि त्यसको चाहिँ त्यो अनुसारको चाहिँ व्यवहार गरिएन, त्यो अनुसारको चाहिँ ल्याउने प्रयास पनि गरिएन भन्ने चाहिँ देखिन थालेको छ। यसमा युवा पुग्ने नहुने भन्ने होइन, खै जस्तो कतिपय सन्दर्भमा हाम्रा युवा साथीहरू पनि छन्, जस्तो हाम्रो पदम परियार भन्ने साथी हुनुहुन्छ, यङ साथी हुनुहुन्छ, दलित अपाङ्ग कोटाबाट जानुभएको, तर दलित समुदायको पनि हो, अब आफ्नो क्षेत्रमा प्रोफेसनल व्यक्ति हुनुहुन्छ। त्यसै गरी अब जिजङ बस्नेत हाम्रो तरुण दलको पूर्व अध्यक्ष पनि हो, अहिले केन्द्रीय समितिमा हुनुहुन्छ। यद्यपि आफ्नो उमेर युवा समूह त युवा उमेर समूह त उहाँले काटिसक्नुभयो, तर यसो हेर्दै गर्दा अहिलेको राजनीतिमा हामीले युवा भन्न सक्ने हैसियत भएका व्यक्तिहरू केही नआएका होइनन्, आउनु भएको छ, तर त्यति त्यो पूर्णता होइन त्यसरी हेर्दै गर्दा। तर राष्ट्रिय सभाको एउटा सोच नै हो भने चाहिँ राष्ट्रिय सभामा हामीले युवै ल्याउनुपर्छ, युवै भन्ने कुराबाट चाहिँ म त्यस्तो धेरै युवाको उस भनेर त्यसमा धेरै वकालत गर्ने भन्दा पनि यो चाहिँ जे सोचेर त्यो राष्ट्रिय सभाको कल्पना गरिएको हो त्यही अनुसार चाहिँ त्यसको गठन हुनुपर्छ र त्यसमा त्यसै गरी मान्छेहरू चयन हुनुपर्छ, पुर्याइनुपर्छ भन्ने चाहिँ हो।
नेपालमा चाहिँ अब अलिकति भ्रष्टाचारको काण्डहरू एकपछि अर्को काण्ड आउने, त्यसलाई चाहिँ सेलाउनका लागि, डाइभर्ट गर्नका लागि अर्को काण्डलाई ल्याइदिने कतिपयले त भनिरहेछन्। आज जसरी यो सुन भित्रिरहेछ अप्रत्याशित रूपमा चाहिँ जुन बाहिर आइरहेछ, यसको कारण भनेको यहाँ भइरहेका काण्डहरूको लाई ढाकछोप गर्नका निम्ति नयाँ नयाँ तथ्यहरू बाहिर आउँछन् भन्ने तरिकाले पनि विश्लेषण हुन थालेको छ। एनसेल काण्डको जुन 1 खर्ब 43 अर्बको कम्पनी 6 अर्ब 57-58 करोडमा बिक्री हुँदाखेरिको जुन 2 महिना अगाडि स्थापना भएको बेलायतमा स्पेक्ट्रा लाइट कम्पनी जुन सतीश लाल आचार्य नेतृत्वको कम्पनीसँग बिक्री हुँदा पनि दूरसञ्चार प्राधिकरणलाई थाहा नहुने कुरा र हिजो चाहिँ दूरसञ्चारै प्राधिकरणकै होइन निर्देशकले चाहिँ राजीनामा दिने कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ, अध्यक्षले चाहिँ कसरी बुझ्न सकिन्छ यसलाई?
अध्यक्ष होइन, यो एकदम कोइन्सिडेन्स त भन्नुभयो नि यसलाई, होइन? एकातिर यत्रो ठुलो काण्ड छ, अर्कोतिर चाहिँ एनटिएको अध्यक्षलाई हटाउने, यो बिचमा विभिन्न उसहरू लगाएर हटाउने धेरै खेल भइरहेको थियो। हिजै मात्र उनले राजीनामा पनि दिए पुरुषोत्तम खनालले।
खनाल।
तर त्यसको पछाडि घटनाक्रम चाहिँ टेरामेक्समा अथवा चाहिँ एमडिएमएसमा त्यो चाहिँ अनियमितताको आरोप पनि छ, तर त्यो आरोप सँगसँगै देखिने कुरा त त्यो छ होइन, त्यसमा उनीहरू समेत आरोपित भएको भन्ने हिसाबले एउटा त्यो त छँदैछ। तर सँगसँगै तपाईँले उठाउनु भएको प्रकरण जुन छ एनसेलको, त्यो प्रकरणसँग पनि काहीँ न काहीँ यसको तालुक छ कि भन्ने हिसाबले हेर्ने हो भने त्यो पनि काहीँ न काहीँ जोडिएर आउँछ जस्तो लाग्छ। त्यसैले यो प्रसङ्गमा अब आउने अध्यक्ष कस्तो हुन्छ भन्ने कुराले पनि सञ्चार मन्त्री रेखा शर्मा र प्रधानमन्त्री को के नियत हो भन्ने कुरा पनि प्रश्न हुन्छ। एक, किनभने सञ्चार मन्त्री रेखा शर्माले जसरी उनलाई हटाउनलाई दबाब दिइरहेकी थिइन्, त्यहाँ सञ्चार मन्त्रीको जुन नियत उनलाई हटाउनका लागि पटक पटक दबाब दिइरहेको जुन देखेको थियो त्यो मात्र देखिन। प्राधिकरणको अध्यक्ष पुरुषोत्तम खनाल हट्दै गर्दा, राजीनामा दिँदै गर्दा हिजै मात्र क्याबिनेटले अर्को निर्णय गरेको छ। क्याबिनेटले सञ्चार सचिवलाई पनि हटाएर वित्त आयोगमा पठाएको छ र वित्त आयोगमा रहेका माओवादी निकट भनिएका सचिवलाई, सुवेदीजीलाई यता ल्याइएको छ, होइन? मतलब यो के भइरहेछ यहाँ? एकातिर टेलिकममा को जुन अहिले ठेका चाहिँ खुलाइएको थियो, ठेका खुलाउने कुरा भएको थियो, त्यसलाई रोकेर एउटा आफूले अलिकता समर्थन गरेको कम्पनीलाई दिलाउनको लागि 5-6 अरबको जुन ठेक्का खुलाउने कुरा भइरहेको सुनिएको छ बिलिङ सिस्टमको, त्यो बिलिङ सिस्टमको ठेक्का चाहिँ एक उहाँ निकटको चिनिया कम्पनीलाई दिन दबाब थियो भन्ने मन्त्रीको कुरा छ। मन्त्रीले दबाब दिइरहेको थियो। त्यसको एनटिए के अरे टेलिकमको अध्यक्ष त सञ्चार सचिव हुन्छ, तर सञ्चार सचिवलाई उनको क्षेत्राधिकारभन्दा मतलब बाहिर गएर काम गर्न जसरी मन्त्रीका तर्फबाट दबाब दिएको थियो, म सुन्दैछु सञ्चार मन्त्रीले यसअघि पनि एक दुईवटा उसबाट चाहिँ राम्रै उहाँले नजराना उहाँले बुझ्नु भएको छ भन्ने कुरा पनि कतिपय ठेकेदारहरूको तर्फबाट कुरा आएको छ, होइन?
हो,
अब यो चाहिँ एकपछि अर्को यो
भनेपछि भ्रष्टाचार काण्डमा चाहिँ सञ्चार मन्त्रीको प्रत्यक्ष संलग्नता छ भन्ने कुरा तथ्यले देखाउँछ होइन, भेटाउँछ।
किनभने सञ्चार सचिवको यहाँ अहिले यो बिना समयमा यो 9 महिना नहुँदै, करिब एक वर्ष पनि नहुँदै 9 महिनामा उनी हटाइनु। गत साल चैतमा ल्याएको त हो, चैतबाट यहाँ अहिले पुस पनि पुरा नहुँदै उनलाई हटाइनु, उनको त्यो चाहिँ अनड्यु एडभान्टेज लिने कुरामा उनको सक्रियता बढ्नु, उनले पटक पटक सचिवलाई पनि दबाब दिएर आफ्नो मतलब आफ्नो र आफ्नो टिमको फाइदाको लागि काम गराउन खोज्नु, टेलिकमको चाहिँ त्यो उसमा स्रोतमाथि आँखा लगाउनु, त्यसै गरी राज्यको स्रोत हो नेपाल टेलिकम अथोरिटीले उपलब्ध गराउने यो फ्रिक्वेन्सीदेखि लिएर अरू कुराहरू भनेको त राज्यको रिसोर्स हो नि, राज्यको स्रोत हो। त्यो स्रोतमाथि चाहिँ आँखा लगाउने गरी र आफ्नो अनुकूलको मान्छे करिब 4-5 वर्षलाई त्यहाँ पुर्याउनका लागि जुन ढङ्गले अहिले समयभन्दा अगाडि नै एनटिएको अध्यक्षलाई हटाउनलाई खोज्नु र हट्नलाई दबाब दिनु, त्यसको परिणत दुईवटा एकैताल भएको छ। एनटिएको अध्यक्षको राजीनामा र चाहिँ सञ्चार सचिवको सरुवा। सञ्चार सचिवलाई पनि सकेको भए त सञ्चार मन्त्रीले हटाउँथिन् होला, तर सञ्चार सचिवलाई हटाउन नमिल्ने भएका कारण उनले सरुवा गरे। भनेको मतलब यो सरुवा र त्यहाँको राजीनामा, यो प्रसङ्ग चाहिँ हाम्रो अहिले चलिरहेको यो राजनीतिक उठापटकमा जुन खालको यो कुशासनको कुरा जसरी आइरहेको छ, अनियमितता र भ्रष्टाचारको कुरा जसरी आइरहेको छ, यसको अर्को यो सिक्काको अर्को पाटोको रूपमा यसलाई हेर्नुपर्छ। होइन भने यो अहिले बिना समयमा बेमौसमको यो बाजा जस्तो सञ्चार सचिवको हटाइने कुरा र एनटिएको अध्यक्षलाई त्यहीँ राखेर बरु त्यो अनियमितता र भ्रष्टाचारको कुरा थियो भने त्यहीँ राखेर चाहिँ बरु कारबाहीको दायरामा ल्याएको भए बरु के भन्नु हुँदैन, केही भन्न सकिँदैन थियो भन्ने हामी पनि भन्दैन थियौँ होला। हालवाला चाहिँ अध्यक्ष नै भ्रष्टाचारमा मुसिएको कुरा जोडेर उनलाई पनि कारबाही आयो भने त्यसमा बरु मान्छेले वाहवाही नै गर्थ्यो होला।
भनेपछि भ्रष्टाचारलाई ढाकछोप गर्न चाहिँ नियतवश कर्मचारीको खटन पठन गरिन्छ है।
तर उनलाई बाहिर पठाउनुको उनको बाहिर पठाउनुको नियत के हो त? उनलाई राजीनामा दिन बाध्य पार्नुको कारण के हो? अब यसपछि उनले कसलाई मान्छे ल्याउँछन् भन्ने कुराको आधारमा अब यो रिसोर्समाथि एनटिएले उपलब्ध गराउने राज्यको रिसोर्सहरू जुन छ हैन, थुप्रै अरबौँ अरबको चाहिँ ठेक्कापट्टाहरू हुन्छ, त्यहाँबाट अरबौँ अरबको चाहिँ कामहरू हुन्छ। अहिले हामी ग्रामीण दूरसञ्चार कोषमा रहेको त्यो पैसाको कुरा अहिले चाहिँ गाउँ गाउँमा इन्टरनेट पुर्याउनुदेखि लिएर विद्यालयहरूमा कम्प्युटर गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरू त्यहाँबाट ग्रामीण दूरसञ्चार कोषबाट हुँदै आएको छ। त्यसमा कतिको आँखा छ, कतिलाई फ्रिक्वेन्सीको आँखा छ, कतिलाई अब एनटिसी के अरे यो उसको टेलिकमको नेपाल टेलिकमले पनि अब लाइसेन्स रिन्यू गर्नुपर्ने सन्दर्भको कुरा छ होइन, यो मोबाइल उसको फ्रिक्वेन्सीको। अब यसपछि त्यसको आधारमा एनसेलको चाहिँ उसको फ्रिक्वेन्सीको कुरा छ। नेपाल टेलिकम अथोरिटीले एनटिसीलाई के पत्र लेखिसकेको छ भने त्यो चाहिँ यो मोबाइल फ्रिक्वेन्सीको चाहिँ मोबाइल लाइसेन्सको लागि चाहिँ रिन्यू गर्नु भनेर भनेको छ होइन। रिन्यू गर्नुपर्ने ठाउँमा उसले रिन्यू नभने नयाँ लाइसेन्स त्यो चाहिँ लिनका लागि चाहिँ त्यो पत्र पठाएको छ। अब एनटिसीलाई पत्र पठाउने नेपाल टेलिकम अथोरिटीले अब एनसेललाई पत्र नपठाइ रहला त, त्यसको त्यो भनेको लाइसेन्स लिने प्रक्रियामा 20 अर्ब रुपियाँ लाग्छ। त्यो 20 अर्ब रुपियाँ टेलिकमसँग लिनलाई पत्र पठाउने नेपाल टेलिकम अथोरिटीले एनसेललाई पनि पठाउँछ भन्ने थियो होला। त्यसकारण यो सबै कुराहरूबाट त्यो अध्यक्षलाई नै बाहिर निकाल्दैछ त आफ्नो अनुकूलको मान्छे पठाएर त्यहाँ अलिकता चलखेल गर्न सकिन्छ भन्ने सायद हाम्रो सञ्चार मन्त्रीलाई लाग्यो होला रेखाजीलाई। तर रेखाजीलाई पनि आज उहाँको गतिविधि सबै सरकारी सञ्चार माध्यम र अरू सञ्चार माध्यमले सानो सानो न्युजहरू पनि रिपोर्टिङ गरे जस्तै उहाँका गतिविधिहरूलाई पनि अरू चाहिँ टेबल मुनिका पर्दा पछाडिका गतिविधिहरूलाई पनि निगरानी त गरिरहेको छ भने उहाँले पनि बुझ्नुपर्छ।
अझै सर, हामी क्षमा प्रार्थी छौँ, दर्शकलाई पनि क्षमा याचना गर्न चाहन्छौँ, किनभने हाम्रो यसभन्दा अगाडिको करिब करिब 10 मिनट गरिएको कुराकानीको अडियो अंश दर्शकले सुन्न पाउनु भएन प्राविधिक कमजोरीका कारण।
ओके।
त्यसका लागि हामी कार्यक्रमको अवधि थोरै लम्ब्याउनेछौँ, 10 मिनट जति। जुन कुरा आज दर्शकले सुन्न चाहेका थिए, मैले तपाईँ यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि नै सामाजिक सञ्जालमा केही प्रश्नावली तयार पारेर दुई चारवटा प्रश्नहरू र तपाईँ आउँदै हुनुहुन्छ भनेर मैले सञ्जालमा पोस्ट्याउँदाखेरि त्यहाँ उहाँहरूको प्रतिक्रिया, उहाँका प्रश्नहरू थिए, यक्ष प्रश्नहरू। त्यसमा हामी एकचोटि फेरि प्रवेश गर्छौँ। जुन कुरा तपाईँले पत्रकारिताको जगतमा रहँदै गर्दा निकै ठुलो काण्ड, यौन काण्ड, तत्कालीन सभामुख कृष्णबहादुर महराको कुरा बाहिर ल्याउनु भयो। त्यसै गरी तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा जुन प्रेस प्रिन्टिङ खरिद मेसिनमा चाहिँ 70 करोडको डिल गरेको अडियो काण्ड बाहिर ल्याउनु भयो। यो साँच्चै वास्तविक जगमा टेकिएको काण्ड थियो वा चाहिँ नियतवश ल्याइएको काण्ड थियो? यसो भन्दै गर्दा जुन व्यक्तिका काण्ड बाहिर आए उनीहरू आज कुनै जिल्लाबाट पपुलर मतसहित फेरि निर्वाचित भएर आए अनि अर्का पात्र चाहिँ आज पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा छन् भन्दा आज जवाब दिँदाखेरि अजय बाबु शिवाकोटीले यो घटनालाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ?
यसको जवाफ दिने म होइन, जवाफ त जसले घटना घटाएको उनीहरूले जवाफ दिनुपर्छ। म त त्यो घटनाको विषयहरू हामी कहाँ आइपुग्दा हामीले त त्यसलाई सार्वजनिक गरिदिएको मात्रै हो, होइन। अब कोही चाहिँ पटक पटक कोही व्यक्तिसँग चाहिँ सम्बन्धमा छ, उसका सम्बन्धका कुराहरू उसले म्यानेज गर्न सक्दैन, उसलाई दारू खान मन लागेपछि, रक्सी खान मन लागेपछि, कतै मन बहलाउनु परेपछि जाने कतै गइरहेको छ, निरन्तर गइरहेको छ, त्यसलाई चाहिँ एउटा भाइलेन्सको रूपमा सम्बन्धित व्यक्तिले बुझ्छ र त्यो विषयलाई बाहिर ल्याउँछ र हामी नै त्यसको एउटा माध्यम भयौँ भने त्यो चाहिँ, त्यो त मैले त पठाएको होइन, कृष्णबहादुर महरालाई मैले त्यतिखेर त्यहाँ पठाएको थिइनँ नि त, होइन। अब त्यो मैले नपठाएको होइन, त्यो त्यो त्यो
तपाईँ कहाँ कसरी आयो क्या त्यो प्रमाण? अरू कहाँ पुगेन वा अरू कहाँ पुगेर पनि प्रसारण गरेनन्? अलिकति सुनाउन।
त्यो त्यो अरूले त अरूको कुरा अरूले जान्दछन्, मैले धेरै जान्ने कुरा नै भएन। तर मेरो कुरा के हो भने म कहाँ जुन सूचनाहरू मैले भेरिफाई गर्दै जाँदाखेरि उनीले मसँग बोल्न खोजिन्, त्यसकारण मसँग उनले बोलिन्, अडियो भिडियोमा उनले बोलिसकेपछि दिइसकेपछि त्यो आएको। अब यो हुन त म यो राजनीतिमा रहिन्जेल, पत्रकारितामा हिजो भइन्जेल, आज राजनीतिमा लागिन्जेल पनि यो
तपाईँलाई यो प्रश्नले कहिल्यै छोड्नेवाला छैन, कुनै पनि ठाउँमा जाँदा पनि।
प्रश्नले पछ्याइरहेको देख्दा चाहिँ मलाई अचम्मै लागिरहेको छ बेला बेला, होइन। तर त्यो कुरा मैले पोजिटिभ पनि लिन्छु, किनभने
न त जोक नि, बालबाला सभामुख र जुन त्यो काण्ड जोडिएर आयो त्यो त चान्चुने विषय होइन नि त्यो।
होइन त्यतिखेर चान्चुने विषय होइन भन्ने कुरा त हामीले त्यतिखेर समाचार ब्रेक गरेको त्यो कुरालाई चाहिँ big news from small news room भन्ने त्यो त्यसरी पनि मान्छेहरूले चर्चा परिचर्चा गरेका थिए, होइन। मतलब मिडिया चाहिँ कोही ठुलो र कोही सानो भन्ने हुँदैन, होइन। मिडिया मिडिया हो, त्यो सार्वजनिक गर्दै गएपछि त्यो विषय प्रस्तुत गर्ने त्यो आँट र जिगर चाहिन्छ भन्छ। त्यही कुरा चाहिँ बार्गेनिङ गरेर मोलमोलाई गरिदिएको भए त्यसले अन्ड्यु एडभान्टेज मैले पनि त्यो त्यो त्यो
त्यो अवस्था पनि आएको थियो तपाईँमाथि गर्न चाहेको भए?
आएको थियो, अब नआएको होइन। बिचरा आज त्यो साथी आज म यो उसमै छैन, बिचरा उहाँ बितेर गइसक्यो। एकजना पत्रकार, माओवादी निकट नै पत्रकार साथी थिए, जो महाराजीको निकट भएर सचिवालयमा बसेर काम गरेका थिए। उनको एउटा दुर्घटनामा, हवाई दुर्घटनामा निधन पनि भयो। उसले त यो अफर गरेको थियो, तर अब यो विषय चाहिँ स्वयं तत्कालीन सभामुखले आज रोकिदिनुहोस्, बसेर सल्लाह गरौँ भन्ने कुरा
त्यो विषय आइसकेपछि तपाईँले सभामुखसँग पनि कुरा गर्नुभयो होइन कोर्डिनेसन भयो?
गर्नु पऱ्यो नि त। त्यो त पत्रकारको धर्मै हो नि। त्यो पक्षसँग त तपाईँ सम्बन्धित पक्षसँग कुरा बुझ्ने, उसको के हो त साइड बुझ्ने त प्रयास त गर्नु पऱ्यो नि। त्यो सन्दर्भमा उनसँग मैले गफ गरेको थिएँ करिब 1.5-2 मिनटको। त्यो भावनाले उनले त्यो कुरालाई
स्वीकार्नुभयो होइन त्यो भएकै हो भनेर?
भक्कै भन्दा पनि उहाँले त्यो उहाँसँग हाम्रो भेट गइरहन्छ, उहाँको त्यो आवेगमा यसो भन्नुभयो होला भन्ने ढङ्गको, किनभने उहाँको बढुवा सोडाको कुरा थियो, त्यो नभएर आवेगमा यस्तो भन्नुभयो होला भने। तर अब स्वयं महाराजीको चस्मा त्यहाँ भेटिएको थियो, महाराजीको जुत्ताको तलुवा भेटिएको थियो।
यति हुँदाहुँदै पनि ती व्यक्ति आज विभिन्न दलबाट मूलधारको राजनीतिमा आउनु भनेको चाहिँ राजनीतिलाई अपराधीकरण गराएको हो भन्न मिल्छ?
अब यो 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 त यो यो अबको जजमेन्ट तपाईँले गर्नुहोस्, किनभने म त अब मिडियामा छैन।
व्यथितितर्फ राजनीति धकेलिएको हो भन्न मिल्छ?
अबको जजमेन्ट तपाईँ गर्नुहोस्, यो विषयलाई फलो गर्ने काम तपाईँहरूको हो। मैले त्यो बेला गरेँ, मैले धर्म निभाएँ।
बास्कोटा प्रकरणमा त उनले स्वीकार्दै स्वीकारेनन्, त्यो फेक अडियो हो पनि भन्न भ्याए उनले होइन?
त्यो चाहिँ उसमा छ, हाम्रो चाहिँ विधि विज्ञान प्रयोगशालाहरूमा टेस्ट गरे भइहाल्यो नि, त्यो त के हो भन्ने कुराको सन्दर्भमा त्यो विषय अख्तियारले मुद्दा चलाएर अनि त्यसको टेस्ट गरे भइगयो नि। अनुसन्धानकै क्रममा अहिलेसम्म तामेलीमा राख्ने किन पर्यो?
अहिलेसम्म पनि अख्तियारमै छ त्यो, तामेलीमा छ फाइल।
उहाँहरूले नै नियुक्त गरेको, उहाँहरूकै पालामा नियुक्त गरेको प्रेम राईले किन त्यसलाई दबाएर कार्पेट मुनि राख्नु पर्यो? फोहोर सधैँ कार्पेट मुनि राखेर त्यो चाहिँ सफा भयो भने ठान्नु त हुँदैन। कुनै न कुनै दिन कार्पेट निकालेर सफा गर्दै गर्दा त फोहोर त भेटिन्छ नि त। त्यो अहिले फोहोर चाहिँ अहिले जतिसुकै दम्ब राखेर कुराकानी गरे पनि त्यो चाहिँ कार्पेट मुनिको फोहोर कुनै दिन बाहिर निस्केला होइन। यसै गरी अहिलेको जस्तै कम्प्रोमाइज गर्ने, एकले अर्कालाई चाहिँ गिभ एन्ड टेक गरेर गर्दै गर्दा त मिल्ला, लुकाइएला, लुकाएको लुकाइ होला। तर आम जनमानसमा अहिले पनि 70 करोड भन्दै गर्दा मान्छेले थाहा पाउँछ, ए एउटा प्रिन्टिङ प्रेस खरिद गर्ने 70 करोड त कमिसनै माग्ने यही मान्छे हो। भलै त्यही ठाउँका मान्छेले कसैले चुनाव जिताएर पठाइदियो होला, त्यो पनि विभिन्न कारणले विभिन्न प्रकरणमा कस्ता कस्ता मान्छेले चुनाव जितेका छन्। चुनाव जित्ने कुरा ठुलो होइन, मान्छेको मनमा पर्सेप्सन के बनिरहेको छ त्यो पर्सेप्सन मान्छेले अगाडि पर्दा त विभिन्न कारणले मत दिएर प्रकट गरे होलान्, त्यसको अरू टेक्निकलिटिजहरू पनि हुन्छ चुनावको भनेको। तर चुनाव बाहेक पनि मान्छेको बारेमा तपाईँको पीठ पछाडि, तपाईँको अनुपस्थितिमा तपाईँको बारेमा के कुरा हुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले मलाई आजको दिनमा कोही पात्र मैले हिजोको दिनमा कसैको बारेमा लेखेँ भन्नेको आधारमा म त्यसको धेरै होइन
बोलचाल छैन होला होइन उहाँहरूसँग? भेटघाट हुन्छ, बोलचाल हुन्छ
भेटघाट गर्ने अवसरै मिलेको छैन। अवसर मिल्दा त भेटघाट पनि हुन्थ्यो होला, तर भेटघाट गर्दा बोलचाल पनि हुन्थ्यो होला, तर अवसरै मिलेको छैन।
भनेपछि त्यसपछि भेटघाटै भएको छैन।
उहाँहरू फरक कितामा हुनुहुन्छ, फरक पार्टीमा हुनुहुन्छ, म फरक कितामा छु। हिजो पनि मिडियाको उसमा आज पार्टी नै फरक भयो हुनाले फरक फरक कितामा छौँ। उहाँहरूसँग त्यस्तो भेटघाट गर्ने कुनै सन्दर्भ अवसर जुटेको पनि छैन। त्यो नजुट्या हुनाले अब मेरो बोलचाल हुने अवस्था नबनेको कारणले मेरो बोलचाल हुनु नहुनुको कुरा अहिले त्यस्तो छैन।
तर यो प्रकरणले चाहिँ अजय बाबु शिवाकोटीलाई नेपाली कङ्ग्रेसको राजनीतिमा स्थापित गर्न धेरै ठुलो मद्दत पुग्यो र यसलाई टेकेर चाहिँ उहाँले केन्द्रीय सदस्य पनि सहजै रूपमा जित्नुभयो भन्ने कुरा पनि आयो। यो सत्यता छ होइन, एउटा हिस्सा चाहिँ यसलाई दिँदा हुन्छ।
अनि एउटा काहीँ न काहीँ काम गरेको मान्छेहरूको चाहिँ भनौँ न, तपाईँलाई राम्रो काम गर्यो भने तपाईँको स्पेस फोकेले best employee of the year भनेर भने जस्तै जनताले काहीँ न काहीँ त्यसको त अनुमोदन त गर्छ नि त, नागरिकले अनुमोदन गर्छ नि। मनमनमा भयो भने यो मान्छे चाहिँ ठिक छ है, यसमा कुरा त राख्छ है, अलि नडराई बोल्छ है भन्नेसम्म त त्यति मात्रै रिकगनाइज गर्यो भने कहिलेकाहीँ त्यो पुरस्कार सरह हुन्छ होइन। यो सन्दर्भमा पनि अब त्यो रिकगनाइज गर्ने पार्टी कार्यकर्ताहरूले, नेताहरूले, साथीहरूले रिकगनाइज गर्नुभएको छ, नगरेको होइन। रिकगनाइज नगरेको हुन्थ्यो भने मतलब यो म यो पोजिसनमा आइपुग्थ्यो पुग्दैन थिएँ दोस्रो पाटोको होइन।
हो हो
किनभने रिकग्निसन त काम गर्दै गर्दा हुन्छ भन्ने कुरा त तपाईँले हेर्नुहोस् न, मिडियामै काम गरिरहेको एकजना रविजीले आज यत्रो पार्टी बनाउनु भएको छ, यत्रा सांसदहरू उहाँको पार्टीमा आइसके, फ्यान फलोइङ राम्रो छ होइन।
हो।
भने त्यो त आम यस्तो कुण्ठामा निराशामा बसिरहेको अवस्थामा, कुशासनले ग्रस्त भएको यो समयमा अलिकति पनि आशाको दियो जगाउन सक्दाखेरि मान्छेहरू त्यसको रिकगनाइजेसन पाउँछ, रिकगनाइज हुन्छ।
हो।
तर त्यो गर्नु त पऱ्यो नि त, केही न केही काम त गर
भनेपछि नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू के अरे मतदाताहरू भ्रष्टाचार विरोधी छन्, भ्रष्टाचारलाई संरक्षण गर्न चाहँदैनन् भन्ने एउटा उदाहरण पनि हुन सक्ला यो।
पक्कै। किनभने मोस्ट अफ the हाम्रो पार्टीको नेता कार्यकर्ताहरू त त्यो 95% भन्दा बढी एउटा चाहिँ भूमिका भनेको चाहिँ कस्तो भूमिका हुनुहुन्छ भने उहाँको पार्टीलाई समर्थन गर्ने भूमिका मात्रै हुनुहुन्छ, पार्टी नेतृत्वलाई। केही मान्छे सीमित मान्छे पोजिसनमा पुगेन, तर त्यो पोजिसनमा पुगेका मान्छे सबै नेपाली काङ्ग्रेसको प्रतिनिधित्व तिनले गर्छन् भन्ने होइन कि होइन।
नेतृत्व फेरि चुर्लुम्म भ्रष्टाचारमा डुबिया छ,
त्यो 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 कुरा त तपाईँले प्रमाणित गर्नुपर्छ। फेरि सबै कुरा होइन, तपाईँले भनेको कुरा उस्तो हो होला,
बार्गेनिङ हुन्छ। भर्खरै त अहिले खाँडजी त हिरासतमै बसेर आउनुभयो, त्योभन्दा ठुलो उदाहरण के होला र?
हो त्यही भने अब त्यस्तो मात्रै भनेर सबै नेतृत्व भनेको हामी पनि केन्द्रीय सदस्य, हामी पनि नेतृत्व हो नि त। त्यो भनेर एकजनाले
हिजो कङ्ग्रेसबाट छुटेर आएका अमरेश कुमार सिंहले यही भन्नुभएको छ, कुनै नेत्रीले चाहिँ घरमै पैसा बिटो राख्नु भएको छ भनेर उहाँले बोल्दै हिँड्नुभयो।
होला, त उहाँले देख्नुभयो होला, त्यसको चाहिँ उहाँले प्रमाण दिनु होला, मलाई त्यसमा धेरै जानु छैन होइन। उहाँको विगतको बारेमा पनि मान्छेले धेरै टिप्पणी गर्छन् होइन। त्यसकारण कसले भन्यो भन्ने कुरा, त्यस कारणले पनि मान्छेले धेरै कुरा इस्टाब्लिस हुन टाइम लाग्दो रहेछ क्या। जस्तो अमरेशजीको विगत त्यति राम्रो भइदिएको भए होइन, उहाँकोले भनेको कुरा सबै पत्याएर आज जनता सडकमा राम्रैसँग उत्रिसक्थे होलान् क्या। त्यो कसको विगत कस्तो छ भन्ने कुराले पनि अर्थ राख्दो रहेछ क्या। त्यसकारण उहाँले भनेको कुरा, उहाँको कुन कुन उहाँ हिजोको दिनमा चाहिँ म आइजिबी बनाउँछु, म यो यसको यहाँ सरुवा, यसको यहाँ सरुवा, यसको यहाँबाट उस भन्ने नाममा उहाँले गरेको कुरा मान्छेलाई थाहा छैन त। हिजो दिनमा यहाँको चाहिँ यी सबै भनेको त चलाउने भने हामीहरू जस्ताले हो भनेर उहाँले दिनुहुन्थ्यो। त्यसकारण उहाँको बारेमा कोही
अमरेश कुमार सिंह चाहिँ प्रहरीभित्रको सङ्गठनलाई सरुवा बढुवामा यताउतामा निकै दखल राख्नुहुन्थ्यो होइन?
अख्तियार चाहिँ प्रहरी प्रशासन, सशस्त्र जनपद होइन, त्यसपछि अहिलेको यहाँको चाहिँ अख्तियार, यो ब्युरोक्रेसीमा को मान्छे कता राख्ने, को मान्छेलाई उ गर्ने, वारिपारीवाला सम्बन्धमा वैदेशिक उसको रिलेसनहरूलाई भजाएर कुन लेभलमा उहाँले भूमिका खेल्नुभयो भने सबैलाई थाहा छ नि त। त्यसकारण
तपाईँ आज ठ्याक्कै कुरा उठाइहाल्नुभयो अजय सर, तपाईँ यहाँ आउँदै गर्दाखेरि र अमरेशजीले यसै स्टुडियोमा अस्ति एउटा भनेको कुरा, जुन कुरा नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी दस्ताले छानबिन गर्दै थियो, जुन छानबिनको एउटा चरणमा पुग्दै थियो, उहाँहरूको खटन पटन भयो, यता यत्रतत्र पठाउने काम भयो र एउटा न्यायाधीशलाई त कता धेरै टाढै पठाउने प्रपञ्च गरियो। उहाँले के भन्नुभएको थियो भने त्यो प्रक्रिया नक्कली भुटानी शरणार्थीसँग जोडिएको थिएन, त्यो कुरा त कुनै एउटा नेताको घरमा अरबौँ अरबको चाहिँ त्यो पैसाको पेटी चाहिँ ती व्यक्तिहरूले पनि देखेका कारणले गर्दाखेरि यो कुरालाई दबाउन चाहिँ उहाँहरूको खटन पटन थियो भनेर उहाँले दावी गर्नुभएको थियो है यहाँ कार्यक्रममा।
त्यो मैले सुनेको छैन, त्यो मैले सुनेको छैन। उहाँले कसको बारेमा भन्नुभएको थियो, उहाँले प्रश्न भन्नुभएको कि तपाईँले भन्नुहोस्, मैले सुनेको छैन त्यो कुरा। के भन्नुभएको थियो
उहाँले चाहिँ यो नक्कली भुटानी शरणार्थीको केसलाई बाहिर देखाएर चाहिँ भित्री रहस्य अर्कै थियो होइन भन्नेसम्म चाहिँ कुनै व्यक्तिको घरमा पैसा देखे सबैले त्यो पैसाको बारेमा बाहिर आउँछ भनेर चाहिँ मुखमा बुझो लाएर सेटलमेन्ट गरे भन्नुभयो, तर प्रमाण ल्याउनुहोस् भन्दा प्रमाण दिनु भएन उहाँले।
भने त्यो रहस्य के भन्नुभयो त उहाँले? त्यो मान्छेहरू बाहिर बाहिर चाहिँ ती मान्छेहरू त देश निकाला गरिएको होइन, देश निकाला गरेको भने बोल्थ्यो होलान्, एक ठाउँबाट अर्को ठाउँमा सरुवा नगरे हो। सरुवा गरेको मान्छेले त्यो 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 बोले भइहाल्थ्यो होला नि त, काहीँ न काहीँबाट त त्यसलाई लिक गरे भइहाल्थ्यो नि त, केही त समस्या त थिएन।
त्यो अनुसन्धान अन्तिम चरणमा पुग्दै पुग्दै गर्दा
ज्यानको थ्रेट छ भने मलाई ज्यानको थ्रेट छ भनेर भने पनि हुन्थ्यो, त्यसपछि सबैको निगरानी हुन्थ्यो उहाँहरूलाई। त्यो भावनाले यो धेरै फन्डाको पछाडि मलाई लाग्नु छैन होइन। तपाईँ प्रमाण दिनुभयो भने त्यो प्रमाणको कुरा मान्छेले पत्याउँछ, खालि वर्क्स मात्र गरेर काम छैन। खालि चाहिँ
अमरेश कुमार सिंह आज जसरी दौडिरहनु भएको छ उहाँसँग प्रमाण छैन होइन, उहाँले बोल्ने कुराहरूमा एभिडेन्सहरू छैन,
थाहा छैन मलाई, उहाँले प्रमाण भएको भए तपाईँलाई भन्नुहुन्थ्यो होला, तपाईँले मागे दिनु भएन भने अहिले भर्खरै।
दिनु भएन उहाँले चाहिँ।
अनि
मैले मागेको थिएँ समय आउँछ म ल्याउँछु, टुँडी खेलमा चाहिँ जम्मा पार्नु सबैलाई भन्नुहुन्छ उहाँले होइन,
त्यो टुँडी खेला अब जम्मा गरी भइगयो नि त भने के गर्ने भने खालि गफ दिएर मात्र भएन क्या। अमरेशजीलाई म यहीँबाट सुझाव दिन चाहन्छु कि तपाईँले जे जे भन्न खोजिरहनु भएको छ, जे जे भनिरहनु भएको छ होइन, तपाईँले जे जे भनिरहनु भएको छ त्यो चाँडो ल्याइदिनुहोस् क्या।
उहाँको पनि के बार्गेनिङ पोइन्ट हो त्यसमा।
बेकार त्यो मान्छेलाई चाहिँ अल्मल्याएर भ्रममा राखेर काम छैन। जे जे छ तपाईँसँग भएको दुधको दुध पानीको पानी हुन्छ, बाहिर ल्याइदिनुहोस्। यो
उहाँलाई सबैले साथ दिन्छ होइन भोलि यदि त्यो कुरा बाहिर आयो।
देला नि त, किनभने चाहिँ मान्छेले यस्तो अनियमितता छ, भ्रष्टाचार छ भनेपछि त्यस्ता मान्छेलाई त छानी छानी त पार्टीबाट, देशबाट र प्रशासनबाट, राज्य सत्ताबाट त बाहिर निकाल्ला नि त। देशबाट त नभनौँ तर प्रशासनबाट जहाँ जहाँ उनीहरूको भूमिका छ त्यो भूमिकाबाट बाहिर निकाल्छ, नभए आउने चुनावबाट त निकाल्छ नि। तर तपाईँ खालि गफ दिएर मात्र भएन कि अमरेशजी, त्यो सही सत्य कुरा के के हो ल्याउनुहोस् प्लिज। यो अब धेरै मान्छेले हेर्न खोजेर मलाई पनि धेरैले अमरेशजीसँग तपाईँको सम्बन्ध कस्तो छ भने म मिडियामा हुँदाखेरि अमरेशजीसँग कुराकानी राम्रै हुन्थ्यो, मैले उहाँलाई जेएनयुमा पढ्दैदेखि चिन्दछु, उहाँको चाहिँ बुद्ध छु भनेर भने होइन, उहाँको यताउताको सम्बन्धको बारेमा अनि अलिअलि थाहा छ, उहाँको वैयक्तिक सम्बन्धको बारेमा थाहा छ, यो कुटनीतिकदेखि लिएर होइन अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा अलिअलि जान्दछु, मैले राम्रोसँग चिन्दछु उहाँलाई। मैले कतिपय सन्दर्भमा उहाँको इन्टरभ्यू जस्तो पनि गरेको छु, कुराकानीहरू पनि गरेको छु भनेर भने। त्यसो भने उहाँलाई सुनाइदिनुहोस् कि यो जे जे भनिरहनुहुन्छ मिडियामा खालि टिआरपी बटुल्ने, भ्युवरसिप बटुल्न मात्र भएन, साँच्चीकै सही कुरा हो भने बाहिर ल्याउनुहोस् भनेर भन्नु पऱ्यो तपाईँहरूले भनेर भन्नुहुन्थ्यो। त्यही कुरा म अमरेशजीलाई पनि सुनाउन चाहन्छु। अमरेशजी तपाईँले यो कुरा गर्नुहोस् प्लिज, होइन भने यो चाहिँ यो होइन भने चाहिँ यो धेरै मान्छेहरू भ्रममा हुने भए तपाईँलाई पनि बिस्तारै मान्छेले पत्याउन छोड्छन्।
चाँडोभन्दा चाँडो चाहिँ प्रमाण ल्याउनुहोस्, छर्लङ्ग पार्नुहोस् होइन।
यो आफूलाई नपत्याउने वातावरण चाहिँ नबनाउनुहोस्, चाँडोभन्दा चाँडो ल्याउनुहोस्। जो जो छन् हाम्रै पार्टीको होला, अर्को पार्टीको होला, अर्को पार्टीको होला, जसमा अरब खरब छ त्यति पनि थाहा हुन्छ, यो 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 के हो भन्ने कुरा सबै थाहा हुन्छ।
त्यो घरभित्र राखेको पैसा कहाँ हो के हो।
त्यो प्रहरीको होला, तपाईँ त प्रहरीको पनि धेरै नजिकबाट चिन्नुहुन्छ, बनाउन लाग्नु भएको थियो। अख्तियारको मान्छे पनि चिन्नुहुन्छ, तिनलाई बनाउनु लाग्नु भएको थियो। अख्तियारमा सेटिङ गरेको कुरा पनि मान्छेहरूले भन्छन्, त्यो सेटिङ गरेको कुरा त सेटिङ गर्ने कसरी पनि तपाईँलाई थाहा छ। त्यस कारण तपाईँलाई सबै थाहा छ। सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै तपाईँलाई सबैको खुट्टा देख्नु भएको छ। धेरै यो बार्गेनिङ गरेर आफ्नो चाहिँ हिसाब किताब मिलाउनुतिर नलाग्नुहोस्, योतिर लाग्नुहोस् प्लिज है।
अब अन्तिम अन्तिमतिर छौँ। अजय बाबु शिवाकोटी पत्रकारितामा रहँदा पनि विद्रोही चेतसहित अगाडि बढ्नुभयो, किनभने नत्र त्यस्ता काण्ड त आउनै थिएनन् होला होइन। राजनीतिमा रहँदा पनि पार्टीभित्र चाहिँ विद्रोही चेतसहित तपाईँ अगाडि बढ्नुभयो, जसका कारणले पटक पटक नेतृत्वबाट चाहिँ दबावमा र कहीँ न कहीँ प्रभावमा पनि हुन सक्ला, यस्तो कुरामा चाहिँ यसको शिकार चाहिँ बनिरहनु भएको छ हो आज।
त्यो चाहिँ फिल गर्छु मैले, किनभने केन्द्रीय समितिबाट आफ्नो कुराहरू राख्ने क्रममा होस् अथवा चाहिँ केन्द्रीय समितिभन्दा बाहिर पनि यस्तै गरी सार्वजनिक सञ्चार माध्यमहरूमा अरू पब्लिक फोरमहरूमा बोलेको कुरालाई लिएर मिटिङहरूमै अलिकता चाहिँ अभद्र व्यवहारहरू पनि होइन, पार्टीकै जिम्मेवार चाहिँ मूल नेतृत्वसँग जोडिएका जिम्मेवार व्यक्तिहरूले त्यो खालको प्रस्तुतिहरू पनि देखेँ। त्यही कुरा चाहिँ हाम्रो टिकट वितरणको सन्दर्भमा पनि यो सङ्घीय संसदको चुनावको बेला टिकट वितरणमा पनि त्यो खालको होइन, हाम्रो चाहिँ सङ्घीय संसदमै थियो, तर अब त्यतिखेर गठबन्धनका नाममा माओवादीलाई पाइसकेपछि हामीले जहाँ हाम्रो टिकट भयो भनेर भनिएको अन्तिममा टिकट चाहिँ जो नदिएर पनि त्यहाँ कहिलेकाहीँ प्रतिशोध साधिएको जस्तो पनि त्यो पनि हामीले फिल गर्छौँ।
प्रदेशमा चाहिँ तपाईँले 100 जाहेर गर्नुभएको थियो होइन यसपाला?
भनेको यस्तो खालको फिलिङहरू चाहिँ आउने वातावरण चाहिँ त्यो देखिन्छ। यद्यपि हामी आफ्नो ब्रह्मले देखेको कुरा सहीलाई सही र गलतलाई गलत भन्ने कुरामा चाहिँ हामी चुक्नु हुँदैन भन्ने लाग्छ। त्यसैलाई नै आफ्नो मोटो बनाएर अगाडि बढिरहेका छौँ। किन राजनीतिमा आएर यो अनेक यसलाई धन्दा बनाउँछु, यसबाट अन्ड्यु एडभान्टेज लिन्छु, यसबाट फाइदा लिन्छु, मैले सात पुस्तालाई जोड्ने गरी सम्पत्ति कमाउँछु भन्ने कुनै लालसा छैन। म आफै त चाहिँ दोस्रो जीवन पाएर आएको मान्छे हो। त्यसकारणले मलाई यो सन्दर्भमा मलाई यस्तो कुनै लोभ मोहभन्दा अलिक माथि राखेरै आफूलाई राजनीतिमा समाहित गरेको हुनाले म यो भ्रममा छैन कि मैले यहाँ बसेर मैले यो गर्छु यसो गर्छु, यहाँबाट चाहिँ म आफ्नो वैयक्तिक जीवनहरूलाई मात्रै राम्रो बनाउँछु अनि त्यसका आधारमा मैले राजनीतिमा पनि एक कब्जा जमाइराख्छु भन्ने त्यो भ्रममा छैन म। राजनीति पारदर्शी ढङ्गले गर्नुपर्छ, स्वच्छ ढङ्गले गर्नुपर्छ। स्वच्छ र पारदर्शी ढङ्गले गर्दै गर्दा त्यो चाहिँ होइन समाज पनि कहिलेकाहीँ चाहिँ कस्तो भइरहेको छ भने जसले बढी खर्च गर्यो, जसले बढी चाहिँ पैसा खर्च गर्यो, जसले बढी चाहिँ प्रभाव देखायो उसकै पछि लाग्ने समाज पनि भइरहेछ। त्यसैले समाजले पनि यो खालको नयाँ मान्छेहरू जो आएका छन् समाजमा अलिकति भए पनि पोजिटिभ योगदान गर्छु भनेर आएका छन्, धेरै धन दौलतको कुरा गर्दैनन्, निष्ठाको कुरा गर्छन्, त्यस्ता मान्छेहरूलाई समाजले पनि रिकग्निसन गर्नुपर्छ, समाजले पनि त्यसलाई अँगाल्नुपर्छ भन्ने कुरा चाहिँ म समाजको एउटा सदस्यका नाताले समाजलाई नै म यो कुरा पनि आग्रह गर्न चाहन्छु।
अन्तिम सेगमेन्टमा चाहिँ मैले तीनजना नेताको नाम भन्छु, उहाँलाई चाहिँ एक शब्दमा कसरी चिन्नुहुन्छ, हाम्रो यो कार्यक्रमको अलिकति पपुलर सेक्टर पनि हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा,
एउटा त्यो डेरिङ पर्सनालिटी हुनुहुन्छ होइन, तपाईँको एउटा हुटुटी पनि छ र एउटा राष्ट्रको लागि केही गरौँ भन्ने सोचका साथ अघि बढिरहनु भएको छ। त्यस हिसाबले आजको दिनको सबभन्दा भरपर्दो र विश्वासिलो कोही नेता छ भने समाजको सन्दर्भमा, देशका सन्दर्भमा म त्यो देख्छु।
हालका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड,
अब क्रान्तिकारी त्यो चेतका साथ आए पनि अहिले आफूलाई बिस्तारै अलि भुत्ते बनाउँदै जानुभएको छ। बोली र व्यवहारमा खास तादात्म्यता देखिरहेको छैन। अवसर पाएर पनि अवसर गुमाइरहनु भएको छ। तर एउटा चाहिँ पटक पटक अवसर पाएको एउटा नेता हो, तर पुरा गर्ने सन्दर्भमा चाहिँ किन हो थाहा छैन, घेराबन्दीमा परिरहेको हो कि के हो थाहा छैन, तर एउटा चाहिँ तर समन्वय गर्न सक्ने त्यो क्षमता पनि देखिरहेको छु। त्यसैले एउटा समन्वयकारी नेताको रूपमा पनि, तर हुँदाहुँदै पनि अवसर गुमाइरहेको नेताको रूपमा देखिरहेको छु।
र तपाईँकै पार्टी सभापति शेरबहादुर देउवालाई कसरी लिनुहुन्छ?
शेरबहादुर देउवा एउटा चातुर्यता, मतलब पार्टीभित्रदेखि लिएर बाहिर पनि एउटा पार्टीहरूमा एउटा हेर्दा सोझो देखिने तर एकदम चातुर्य नेताको रूपमा देख्छु म। तर अब त्यो कुरा चाहिँ पार्टीको चाहिँ अहिलेको जुन परिस्थिति छ यो परिस्थितिलाई पनि त्यसै गरी चातुर्य ढङ्गले बुझिदिएर अगाडि बढाउन सकेको भए चाहिँ यो पार्टीको जुन यसअघि यहाँ 30 वर्षसम्म पार्टीले जसरी आरो अब्रो पार गर्दै पनि पार्टी देशलाई नेतृत्व गर्ने अवसर पाएछ, त्यो भोलि चाहिँ उहाँहरूले नै त्यो चाहिँ यो विरासत हस्तान्तरण गर्ने सन्दर्भमा चाहिँ त्यो भूमिका खेल्नु भएन भने चाहिँ पार्टीको एउटा खराब अवस्थाबाट गुज्रिन सक्ने त्यो हामीले देखिरहेछौँ। यत्तिको चातुर नेताले त्यो नदेखेको देख्दै गर्दा चाहिँ उहाँमाथि चाहिँ भोलि प्रश्न उठ्छ, इतिहासले प्रश्न गर्ने ठाउँमा चाहिँ उहाँले आफैलाई आफैलाई पुर्याइरहनु भएको छ। त्यसैले त्यो इतिहासको र विरासतको त्यो कुरालाई मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसैले उहाँलाई अब मैले एउटा चाहिँ आफ्नो पार्टीको सभापतिको रूपमा त एउटा अभिभावकको भूमिकामा देख्छु, तर एउटा क्रिटिकल एङ्गलबाट हेर्ने हो भने चाहिँ उहाँमा अहिले त्यो हुन्छ नि आफ्नो पार्टीलाई हस्तान्तरण गर्दै बेला चाहिँ उहाँ अलिकता लोभ र मोहमा फस्नुभएको कि भन्ने जस्तो लागिरहेछ।
समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, नेपाली कङ्ग्रेसको राजनीति र पत्रकारितामा रहँदा अजय बाबु शिवाकोटीले चालेका कदम र त्यसको प्रभावका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।